हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असोज महिनाको 17 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। र आजको विशेष कुरा भनेर हामीले ल्याएका छौँ जमरा किन राख्ने वा यसको धार्मिक, वैज्ञानिक, सामाजिक यी विभिन्न अर्थमा महत्त्व रहेको छ। शतबीजको आफ्नै किसिमको महत्त्व छ, जमराको आफ्नै किसिमको महत्त्व छ। यसका बारेमा विशेष कुराकानी राख्छौँ। यो ल्याब टेस्ट अन्तर्गतको कुराकानी हो, विज्ञानको भाषामा भन्ने हो भने। र सुरुवात गर्छौँ। अहिलेका लागि पञ्चाङ्ग, केही बेर पछाडि विशेष कुराकानी जोड्छौँ। पञ्चाङ्ग खण्डमा इस्वी सन् 2022 अक्टोबर महिनाको 3 तारिक आज महाअष्टमी पर्व पर्दैछ र असोज शुक्ल अष्टमी, नेपाल सम्बत 1142 कौला थ्व अष्टमी, पूर्वाषाढा नक्षत्र, बव करण, शोभन योग र धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। र आज जन्मने शिशुको नाम के नाम राख्ने, बोलाउने नाम के हुन्छ, चिनाको नाम के हुन्छ भन्ने कुराको दुविधा नरहनका लागि हामीलाई सम्झिनु भयो भने हामी निशुल्क रूपमा यी कुराहरू उपलब्ध गराउनेछौँ। हामीलाई भाइबरमा, वाट्सएपमा सम्झनु पर्ने हुन्छ 98 41 40 50 73। किनभने हामी तपाईँलाई एउटा फोटो पठाउनेछौँ, छोटो भिडियो क्लिप पठाउनेछौँ र नामका उच्चारणका भोइस क्लिप पनि पठाउनेछौँ। आज जन्मने शिशुहरू शुक्र आद्य दशामा जन्मने भएका कारणले गर्दा हाँस, खेल, परिहास, गीत, सङ्गीत, वाद्यवादनमा रमाउने रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर जन्मोत्सवमा यसरी विभिन्न रङहरू भेला गरेर हरेक व्यक्तिले पूजा गर्न सक्नुहुन्छ अथवा एक वयस्क व्यक्तिले औँठी पत्थर लकेटहरू लगाउनु भयो भने विशेष राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि पशुधनबाट यथेष्ट लाभ मिल्नेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ। आफन्तजनको सहयोगले विशेष फाइदा होला। नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला। खर्च बढ्ने देखिएकाले रकम जोगाउने चेष्टा गर्नुहोला। बलजफ्तीले काम बिग्रन सक्छ। प्रयत्न गर्दा विदेश यात्राको अवसर जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने समय रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। भौतिक साधन जुटाउन सकिनेछ भने कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। मेहनतले नाम, दाम र इनाम हात पार्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। खुसीको समाचार सुन्न पाइनेछ। नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आध्यात्मिक कार्यमा खर्च गरिनेछ। अप्ठ्यारो परिस्थितिमा गरिएको पुरुषार्थले प्रतिष्ठा दिलाउनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। तपाईँको विचारलाई धेरैले मन पराउनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ। सञ्चित धनको हानि नोक्सानी हुने कारण आर्थिक लेनदेनमा सजगता अपनाउनुहोला। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजना गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। बोलीकै भरमा काम सम्पादन गर्ने समय छ। प्रेम र मित्रताको गाँठो कसिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ। परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। व्यापारबाट सोचेभन्दा बढी लाभ हुनेछ। नयाँ कार्ययोजना बन्ने र नयाँ कामको सुरुवात समेत हुनेछ। काम सामान्य भए पनि राम्रो आम्दानी हुनेछ भने दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुन सक्छ। वैदेशिक व्यापार सन्तोषजनक रहनेछ भने खर्च बढ्ने र कामकाजमा अवरोध हुनेछ। हिम्मतले काम लिने समय छ। पुरुषार्थ देखाएर नाम, दाम र इनाम हात पार्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। मन मिल्ने साथीभाइ अलि टाढिन सक्छन्। प्रेम सम्बन्धमा समस्या आउला। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ पनि हुनेछ। पढाइमा रुचि बढ्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनुराशिका लागि वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। अरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। कमजोरी ढाकछेप गर्दा दुःख पाइनेछ।
मकर राशि,
मकर राशिका लागि बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ भने नोकरी प्राप्तिको योग पनि रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको बन्धनमा कसिन सक्छ भने पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 9841 40 50 73 यही नम्बरमा तपाईले विदेशबाट वाट्सएप वा भाइबर खोज्न सक्नुहुन्छ र म्यासेज पठाएर पालो लिन सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नजिकका साथीभाइ टाढिन सक्छन्। टाढाका साथीभाइसँग भने मित्रता बढ्नेछ। पहिलेको लगानी तथा श्रमबाट राम्रो प्रतिफल पाइएला। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। स्वास्थ्यमा कमजोरी देखिए पनि अध्ययनमा ध्यान केन्द्रित हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आम्दानीको तुलनामा खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। काममा ढिलासुस्ती हुन सक्छ। चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दा सचेत रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। शक्तिशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रने सम्भावना रहेकाले गोपनीयतामा ध्यान दिनुहोला। अब हामी सुरुवात गर्छौं असोज महिनाको 17 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:21 देखि बिहान 7:09 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय दिउँसो 1:43 देखि दिउँसो 2:19 सम्म रहन्छ। यो समयमा सामान्य राम्रो समय हो। यो चन्द्रहोराको समय हो र ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 7:27 देखि बिहान 8:56 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ आफ्नो ठाउँमा केही समय छिटो र केही समय ढिलो गर्नुपर्ने अवस्था रहन्छ राहु कालका लागि। नेपालभित्रका लागि शुभ समयहरू हामीले विशेष गरेर जोड घटाउ गरिवरिराखेका छौँ। राहु कालका लागि मात्रै केही केही गर्नुपर्छ भने विदेशमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराएर सामान्य काम गर्न सक्नुहुन्छ वा ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुपर्छ, लगानी गर्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानु राम्रो हुन्छ। यसले तपाईको मनोबल बढ्छ। गर्भवती महिलाले खाँदाखेरि सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यस अर्थमा यसलाई गर्भवती महिलालाई मनपर्ने खानेकुरा भनेर दोहद यसरी बताइएको हुन्छ। दुर्घटना नाशक दोहद खानेकुरा भनेर यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो रहन्छ। अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, पूर्वपट्टि जानु अनि त्यहाँनिर मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गी भए चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, वनस्पतिमा केही बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु विशेष राम्रो रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी पनि काम हुन्। कामले काम नै गरून्, नकाम नगरून्। आफूले हतियार चलाइन्छ, आफैलाई काटो भने त्यसले असर गर्न सक्छ। यस अर्थमा यस्ता कामहरू पनि साइत जुराएर गर्न सकियो भने यिनले काम नै गर्छन्, नकाम गर्दैनन्, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने मनसायले ज्योतिषशास्त्रमा यिनका पनि साइत जुराइएको छ। ज्योतिषशास्त्र कर्म प्राधान्य शास्त्र हो। यस अर्थमा हरेक कामको लागि अलग अलग साइत जुराइएको हुन्छ। आज यो सम्झेर बस्नु भाग्यले आफै आउँछ भनेर बताएको छैन। यो काम गर्दा बढी मात्रामा राम्रो हुन्छ, काम गर्दाखेरि राम्रो हुन्छ भनेपछि काम गर्नका लागि दिइएका साहित्यहरू हुन्। कर्म प्राधान्य शास्त्र हो ज्योतिष शास्त्र। अब हामी आजको विशेष कुराकानी जोड्छौँ पूर्वीय दर्शनको एक एक कुराहरू। जस्तो अहिले हामी नवरात्रमा जमरा राखेका छौँ। यो जमरा राख्नुको पछाडि यति धेरै महत्त्व रहेको छ। ठिक छ, धार्मिक आध्यात्मिक कुरा त हामीले बरोबर सुनेका छौँ, आशीर्वाद प्राप्त हुन्छ, दुर्गा माताको प्राप्त हुन्छ, दुर्गा माताले आशीर्वाद दिनुहुन्छ, हामी आशीर्वाद दिन्छौँ, लिन्छौँ, लगाउँछौँ, राम्रो देखिन्छ। यो रङको छुट्टै महत्त्व होला, ज्ञानको छुट्टै महत्त्व होला। यो पहेँलो रङले चाहिँ ज्ञानको कुराकानी गर्छ अथवा रातो टिकाले चाहिँ साहसको कुराकानी गर्छ। दुर्गा माताको कुरा छुट्टै कुरा हो, तर यसको वैज्ञानिक महत्त्व अत्यन्त अनौठो रहेको छ। जमरा राख्ने ल्याब टेस्ट हो। जस्तो हामीले जमरामा राख्दाखेरि जयन्ती भनेर बताइन्छ, जौबाट जमरा राखिन्छ, तर त्यहाँ हामी नेपालमा मकै पनि राख्छौँ, धान पनि राख्छौँ र विभिन्न उम्रने चिजहरू राख्छौँ र उमार्छौँ। यो कुरा के हो भने नि, खासा कुरा चाहिँ वैज्ञानिक अर्थमा के हो भने पछि हामी धान पछि रोपौँला, असारमा राखौँला, ब्याडमा राखौँला वा मकै पछि रोपौँला, अर्को महिनामा रोपौँला। तपाईँले घरमा राखेको बिउ धान मकै जौ उम्रन्छ कि उम्रदैन के थाहा, भरे बाइचान्स उम्रेन भने दिमाग खराब भएन त्यतिखेर एकैचोटि अब बिउ राख्यो उम्रेन, अब के गर्ने, कहाँबाट ल्याउने? अहिले टेस्ट गर्ने, उम्रन्छ कि उम्रदैन, कतिको आउँछ त, 9 दिनसम्ममा राम्रो आयो भने ठिक छ, राम्रो आएन भने अब 2-4 महिना त छ नि बाँकी, अर्को अर्को ठाउँबाट कहाँ चाहिँ राम्रो आएको छ त बिउ खोज्ने समय आउँछ। यो टेस्ट हो, टेस्टिङ गर्ने प्रक्रिया हो। अब शतबीज छर्ने पनि हुन्छ नि बाला चतुर्दशीमा, यो पनि तपाई हामीले घरमा राखेको बिउ बिजनहरू बाई चान्स कुनै तरिकाले क्षति भयो, घर आग लागि भयो, पहिरोले लगो वा कुनै मुसाले खाइदियो, सकिदियो, माउ लागो वा भुसुना लागेर त्यो सबै बिउ नष्ट भयो भने पनि जङ्गलमा हामीले लगेर सुरक्षित राखेका हुन्छौँ। शतबीज छर्ने प्रक्रिया रहन्छ। यो यति धेरै वैज्ञानिक कुराहरू सिकाइएको छ वैदिक सनातन धर्म पद्धति, जीवन पद्धतिमा। अहिले पो हामी थपक्क घरबाट उता पल्ला घरमा पुग्ने बित्तिकै बिउ किनेर ल्याउन सक्छौँ त, तर परापूर्वकालमा कसरी संरक्षण गर्ने, कसरी टेस्ट गर्ने, अनिकाल लाग्थ्यो, खान पाइँदैन थियो उम्रेन भने। त्यस अर्थमा यो उमार्ने टेस्टिङको प्रक्रिया हो, वैज्ञानिक आधारको कुराकानी यो हो। यो कुराकानी रहेको छ। सबै कुरामा धार्मिक महत्व, धार्मिक मात्रै हुँदैन, यसरी विभिन्न किसिमको आशयका आधारमा हाम्रा रीतिरिवाजहरू, चालचलनहरू बनाइएका छन्। यो कुराकानी रहन्छ र यो साताभरि हामी यस्तै यस्तै विशेषतासँग जोडिएर हामी विशेष कुराकानी जोड्दैछौँ। र अबको यो साताभरि यो बडा दशैंको विशेषता, महत्ता, फुलपातीको, जमराको, यिनका बारेमा कुराकानी हामी जोडिन्छौँ। यो साताभरि नै विशेष कुराकानी रहेको छ, सुन्ने प्रयास गर्नुहोला। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ? तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल, मासिक राशिफल अनि कुण्डली विश्लेषण आदिका कुराहरू हेर्न सक्नुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा। यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा दिने प्रयास गर्छौं र छिटोभन्दा छिटो दिने प्रयास गर्छौं। अन्य धेरै जानकारीमूलक कुराहरू राख्ने गरेका छौं, हेर्नुहोला। र तपाईँको हामीलाई कुनै सुझाव छ, प्रतिक्रिया छ भने कमेन्टमा लेख्नुहोला कहाँबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। सँगसँगै हाम्रा युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई पनि सुनाउँदा हुन्छ भन्ने लाग्छ भने सेयर गरिदिनु होला। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहने छ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। जन्मकालिक समयका आधारमा अशुभ जन्मको शान्ति गराउने काम र विवाहको जोडी खोज्ने काम laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले खोज्न सक्नुहुन्छ आधिकारिक रूपमा विवाहको जोडी र जन्मकालिक अवस्थाका अन्य विभिन्न शान्तिहरू। चिना हेर्ने प्रक्रियामा विशेष ढङ्गमा यो विधिलाई हामी आत्मसात गर्ने प्रयास गर्छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू हामी सहज, सरल, सुपथ मूल्यमा गराउँछौँ। र काठमाडौँको सुकेधारामा हाम्रो कार्यालयमा अहिले नवरात्रको विशेष पूजा भइरहेको छ। यो नवरात्रको पूजा सकिएपछि हामी 108वटा जमरा राखेका छौँ र अखण्ड बत्ती बालेका छौँ। बिहान बेलुका आरती, पुष्पाञ्जली, दुर्गा सप्तशतीको पाठ भइरहेको छ र यहाँबाट यो जागृत जमरा तपाईँले निशुल्क रूपमा लिएर जान सक्नुहुन्छ। हामीलाई भाइबरमा, वाट्सएपमा सम्पर्क गर्नुभयो भने हामी त्यो दिन सुकेधाराको निलो पुलमा हाम्रो कार्यालयमा हामी तपाईँलाई निम्ता गर्छौँ। आउनुहोला, लिएर जानुहोला। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएको छ, तपाईँलाई झन धेरै धन्यवाद। बडा दशैंको बडा शुभकामना। नमस्कार, शुभ दिन, जय होस्।